परमात्माको कृपालाई समीक्षा गर्दै हामी भगवत गुणानुवादको रसमा सम्मिलित हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु सज्जन महानुभावहरूलाई श्रीमद् भागवत प्रचार प्रसार सेवा संघ तथा हिन्दू जागरण नेपालको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। व्यासासनमा आसीन हुने गुरुलाई र कलाकार वर्गहरूलाई र हाम्रा अतिथि महानुभावहरूलाई यहाँहरूलाई धेरै धेरै साधुवाद धन्यवाद ज्ञापन गर्दछु। म यहाँहरूसँग धेरै लामो समय लिन्न, के सानो भागवत चर्चा यहाँहरूको समक्ष गर्दै सहयोग हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। गोविन्द भगवान की। म एकचोटि भन्छु, यहाँहरूले एकचोटि भन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ। धन सम्पत्ति माया जाल जति जोरे पानी, धन सम्पत्ति माया जाल जति जोरे पानी, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ। भाइ बन्धु नाता गोता जति रोए पानी, भाइ बन्धु नाता गोता जति रोए पानी, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ। धर्म कर्म पाप पुण्य सँगै जान्छ भन्छन्, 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 छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, महापुरुष सज्जनलाई छोडेर जाने कहाँ हो, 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 छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ। बालकृष्णलाल की जय। देवान् भावयतानेन ते देवा भावयन्तु व परस्परो भावयन्त श्रेय परमवाप्स्यथ। देवान् भावयतानेन ते देवा भावयन्तु व परस्परो भावयन्त श्रेय परमवाप्स्यथ। सनातन धर्म संस्कारको मूल आदर्श नै यही हो। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परो भावयन्त श्रेय परमवाप्स्यथ। हाम्रो सनातन धर्म संस्कारको मूल आदर्श के हो? श्रीमद् भगवद् गीता उद्घोष गर्दछ, एकले अर्काको हित चिताउनु रे। हामी भगवानलाई हाम्रो लागि जब प्रार्थना गर्दछौँ, भगवानले त्यति साह्रो सुन्नुहुन्न कि, त्यो हुनाले हामीलाई जबरजस्ती भाकल गर्नै पर्ने हुन्छ। अलिअलि मासुको चस्का लागेको रहेछ भने त बोका चढाउला र परेवा चढाउला भन्नै पर्ने हुन्छ। आफ्नो लागि गरिएको प्रार्थना त्यति चाँडो सहज सुनिँदैन, तर म मेरो छिमेकीको कल्याणको लागि मैले प्रार्थना गर्दछु भनेदेखि ढिलो पनि हुँदैन। परस्परौ भावयन्त श्रेय परमवाप्स्यथ। देवता र दानवहरू ब्रह्माजीका गए। ब्रह्माजीलाई गएर देवता र दानव मध्ये दानवहरूलाई अलिकति ठुलो मान्छे बन्नुपर्ने, दानवहरूले गएर ब्रह्माजीलाई भने, प्रभु हामी एउटा कुरा हजुरसँग सोध्न चाहन्छौँ, हामी देव र दानव दुवै दाजुभाइ नै हौँ, तर पनि संसारले देवतालाई ठुलो भन्दछ, हामीलाई जहिले पनि सानो भन्छ बा। जबकि देवताहरूभन्दा हामी एकदम बलियो पनि छौँ नि। हामी चाह्यौँ भनेदेखि यो पृथ्वीलाई आफ्नो हातमा लिएर दौडिन सक्छौँ, आकाशमा उड्न सक्दछौँ। हजुरको लोकमा हामीलाई सहजै आगमन हुन्छ, हामीलाई कसैले निषेध गर्ने तागत छैन कसैमा। हामीमा शक्तिको पनि कमी छैन, धनको पनि कमी छैन, बुद्धिको पनि कमी छैन, हामीसँग सबै कुरा छ। तर यति हुँदा हुँदै पनि देवताहरूलाई चाहिँ श्रेष्ठ भन्छन् अनि हामीहरूलाई चाहिँ अलि सानो भन्छन्। कि हाम्रो अनुहार कालो भएर हो र? ब्रह्माजीले भन्नुभयो त्यसो त होइन होला। अनुहार कालो र गोरो देखेर ठुलो र सानो भन्ने त चमारको स्वभाव हुने गर्दछ, ज्ञानीको स्वभाव हुने गर्दैन। चमारलाई मात्रै थाहा हुन्छ कि यो छाला ठिक छ कि छैन भनेर। त्यस कारणले गर्दा अनि हामी दुईजना मध्ये चाहिँ ठुलो कसलाई भनिन्छ? अब यो ठुलो र सानो भन्यो, जहाँ भेद गरियो कि झगडा हुन थालिहाल्छ। त्यो हुनाले अब यो छुट्याउन त म त्यति साह्रो सक्दिनँ। अब तिमीहरूलाई भोक लाग्यो होला, म केही खुवाउन चाहिँ चाहन्छु। याद गर्नुहोला श्रोता सज्जनहरू, दुईवटा ठुला ठुला हलहरू रहेछन्। एकातिर दानवहरूलाई भोजन गर्नको लागि ब्रह्माजीले भन्नुभयो जाऊ त्यो हलमा गएर बस, एकातिर देवताहरूलाई भन्नुभयो यो हलमा गएर बस तिमीहरू। भोजन पस्किनको लागि तयारी भयो। हामीहरूले विवाह आदि भोज भतेरमा हामी गएको होला। आजकल त अब सबै कुर्सी सिस्टम छ होइन। हिजोसम्म त हामी भुइँमै बसेर पनि खान्थ्यौँ। अनि त्यस्तै गरेर बिहेमा जन्ती भोज गराए जस्तै गरेर एक आपसमा फर्किएका छन् होइन, दुई चार लाइन लगाएको छ। अनि बिचमा थालमा भोजनहरू सबै पस्किए। ब्रह्माजी जानुभयो देवताहरूको कक्षमा। अनि देवताहरूले भने ब्रह्माजी अब हामी भोजन सुरु गरौँ। न न, एक मिनट, क्या कहना चाहते हैं आप?
बस तिमीहरू भोजन चाहिँ गर, तर याद गर्नु आफ्नो भागको मात्रै खानु, अर्काको भाग नखानु। अनि भोजन गर्ने बेलामा यो कुइनो नमोडिकन खानु नि, याद गर्नु होला। यो कुइनोलाई यसरी मोड्न चाहिँ पाइँदैन, आफ्नो भागको चाहिँ खानु, तर यो कुइनो मोड्न पाइँदैन, त्यसरी खानु। देवताहरूलाई त्यही भनिदिनु भयो। अनि दैत्यहरूको कक्षमा जानुभयो, दैत्यहरूलाई पनि भन्नुभयो, सुन भोजन त गर तर यो कुइनो मोड्न पाइँदैन है, याद गर्नु नि। कुइनो मोड्यो भनेदेखि चाहिँ म ठिक मान्दिनँ। ल अब कुइनो नमोडिकन मुखमा त कसरी पुग्छ, पुग्दै पुग्दैन। दैत्यहरूले प्रश्न गर्न खोजेको थियो, म तिमीहरूका प्रश्न सुन्दिनँ, मैले जे भने त्यही मान, नभएदेखि तिमीहरूलाई ठिक हुँदैन। ब्रह्माजीले भनिदिनु भयो। देवता र दानव दुवै अलग अलग हलमा छन्। अनि दैत्यहरूले विचार गरे अब यो कुइनो नमोडी कसरी खानु। अब के गर्यो भने आफ्नो थालको भात अलिकति अगाडि सारे थाल, अनि पिण्ड बटारे जस्तो भात बटारे, डल्लो बनाए, फुत्त माथि हुर्याए। अनि अब त्यो नाका पर्यो, मुखा पर्यो, सबै र्याल छ्याल भयो भोजनहरू, सबै जिउ नै जिउ फोहोरै फोहोर भयो। लगभग 20-25 मिनट मात्रै के बितेको थियो। अनि भोजन गरिसके होलान् भनेर देवताहरूको कक्षमा गएको। देवताहरूको कक्षमा त कोही पनि कसै काहीँ पनि एक सिता जुठो पनि भुइँमा खसेको छैन। अनि दानवहरूको कक्षमा चाहिँ भोजन त राई छिटी पारेछ, पेट भरियो। के को पेट भरिनु नि, बरु नाकमा पेट भर्यो, नाक भरियो, कान भरियो, आँखा भरियो, तर पेट भरिन पाएन। ओहो। अनि देवताहरू दानवहरू हात धोए, बाहिर आए। दैत्यहरूलाई भन्नुभयो, जाउ गएर देवताहरूको कक्षमा गएर हेर त। हेर्दाखेरि त एक थोपो पनि पानी पनि पोखिया छैन, एक सिता भोजन पनि तल खसेको छैन। सोध देवता। अनि ब्रह्माजीले सोध्नुभयो देवताहरूलाई, तिमीहरूले कसरी भोजन गर्यो? दैत्यहरू तिमीहरूले कसरी भोजन गर्यो? दैत्यहरूले भने अरू के गर्नु नि, लड्डु बनायो, माथि फ्याल्यो, सबै राई छिटी भयो, अब हामीले के गर्नु? अनि देवताहरू तिमीहरूले पनि भोजन गर्यौ त, अनि तिमीहरूको चाहिँ एक दाना पनि भुइँमा खसेन, कारण के हो? देवताहरूले के भन्यो भनेदेखि, पितामह हजुरले भन्नुभएको एउटा कुरा याद आयो हामीलाई, आफ्नो भागको मात्रै खानु र कुइना नमोडिकन खानु, हजुरले यो मात्रै भन्नुभएको, अरू केही भन्नुभएको छैन। हामीले के गर्यौं, एकजनालाई अलिकति अगाडि सार्यौं, मेरो अगाडि बस्नुभएका देवतालाई अलि अगाडि सारे, म पनि अलिकति अगाडि बसेँ, उहाँको भागको भोजन मुसे उहाँलाई खुवाइदिएँ, उहाँले मेरो भागको भोजन मुछिदिनु भयो, मलाई खुवाइदिनु भयो, हामी दुवैजनाको पेट भरियो, एक दाना पनि भुइँमा खस्न पाएन। यस्तो प्रकारले हामीले भोजन गर्यौं। दैत्यहरू तिमीहरू चाहिँ त्यति बुद्धि आएको भएदेखि त हामी किन यो राइसिटी गर्थ्यौँ? ब्रह्माजीले भन्नुभयो, अब मैले भन्नु पर्दैन को ठुलो र को सानो। देवान भावयतानेन ते देवा भावयन्तु व परस्परौ भावयन्त श्रेय परमवाप्स्यथ। एउटाले अर्काको हितको लागि जसले चिन्तन गर्दछ त्यो देवता हो। जसले एउटाले अर्काको हितको लागि चिन्तन गर्दैन त्यो जुनसुकै धर्मावलम्बी होस् त्यो देवता हुन सक्दैन, त्यो दैत्यको रगत मिसिएको हुनुपर्दछ भन्ने चाहिँ हाम्रो शास्त्रीय ठम्याइ हो। त्यो हुनाले याद गर्नुहोला आदरणीय भक्त सज्जनहरू, यस्तो हाम्रो सनातन संस्कारलाई आज मेटाउने प्रयास हाम्रो देशमा भएको छ। यस्तो सनातन संस्कारलाई जो कि सबैको अस्तित्व स्वीकार गर्दछ, यहाँ कुकुरको पनि पूजा गरिन्छ, मान्छेको पनि पूजा गरिन्छ, यहाँ पूजा गरिन्छ अवगुणको होइन, याद गर्नुहोला। हाम्रो सनातन धर्म संस्कृतिको वैशिष्ट्यता हो, यहाँ यदि पूजा र सम्मान गरिन्छ भनेदेखि त्यसको हजारौं अवगुण भए पनि एउटा गुण देखेर पूजा गरिन्छ। जस्तो प्रकारले दत्तात्रेय भगवानले पिङ्गला वेश्यालाई गुरु बनाउनु भयो, पिङ्गला वेश्यालाई गुरु बनाउनु भयो, कन्याकुमारीलाई गुरु बनाउनु भयो, पिङ्गला नाम गरेकी वेश्यालाई गुरु बनाएर शिक्षा के लिनुभयो त दत्तात्रेय भगवानले भनेदेखि आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। आशा नै वास्तवमा संसारमा दुःखको कारण हो। वेश्याको जीवनमा रहेका अवगुणहरूलाई तिलाञ्जली दिनुभयो, त्यो वेश्याबाट एउटै मात्र गुण सिक्नुभयो के त भनेदेखि आशा गर्नु दुःखको मुख्य कारण हो। वास्तवमा हामीले जिन्दगीमा दुःख पाएको मुख्य कारण पनि आशाले नै हो। छोराले सुख देला कि, श्रीमानले सुख देला कि, श्रीमतीले सुख देला कि, परिवारले देला कि, धनले देला कि, जनले देला कि, घरले देला कि, राज्यले देला कि, यो आशा हुन्छ नि, यो आशा टुट्ने बित्तिकै दुःख भइहाल्छ। त्यो हुनाले भागवत भन्दछ आशा हि परमं दुःखम नैराश्यम परमं सुखम।
तो हाम्रो सनातन धर्म संस्कृतिको वैशिष्ट्यता बुझ्नु होला। कुनै पनि विश्वमा यस्ता धर्महरू हामीले देख्न पाएका हुँदैनौँ जसले कि अवगुणलाई त्यागेर गुणको पूजा गरोस्। हामी अरूलाई गाली गर्ने बेला त त कुकुर पो होस्, त त गधा पो होस् भनेर हामी गाली गर्छौँ, तर त्यही कुकुरलाई हामी पूजा गर्छौँ भने कुकुरमा एउटा गुण छ, त्यो भने वफादारीपना हो। उसले मालिकलाई कहिले पनि गद्दारी गर्दैन। त्यो हुनाले कुकुरको त्यो गुणलाई हामी सम्मान गर्दछौँ, कौवाको गुणलाई सम्मान गर्दछौँ, सिंहको गुणलाई सम्मान गर्दछौँ, नागको गुणलाई सम्मान गर्दछौँ। जसको पनि जीवनमा एउटा राम्रो गुण छ भने हामी त्यो गुणलाई सम्मान गर्ने संस्कृतिमा हुर्केका हामी सनातन धर्मावलम्बीहरू हौँ। हामी यस्तो सनातन संस्कृतिले आज विदेशबाट केही आयातित धर्महरूले भन्न थालेका छन्, हिन्दू नाम गरेको धर्म त यो विश्वमै छैन रे। बुद्धिमा डढेलो लागेका यस्ता व्यक्तिहरूसँग हामी सनातन धर्मावलम्बीहरू एकदम सावधान रहनु पर्दछ भन्ने चाहिँ हाम्रो ठम्याइ पनि हो र यहाँहरूलाई अनुरोध पनि हो। कोही पनि भन्न सक्दैनन् हाम्रो सनातन संस्कृतिमा यो पक्षमा कमी छ भनेर। तपाईँलाई कहाँ गएर थुक्नुपर्छ त्यो पनि भनेको छ, कहाँ गएर तपाईँले कसरी खानुपर्छ त्यो पनि भनेको छ, तपाईँलाई चोट लाग्यो भने के गर्नुपर्छ त्यो पनि भनिएको छ, तपाईँलाई घर बनाउनुपर्छ त्यो विषयमा पनि वर्णन गरिएको छ, तपाईँका शरीरमा कतिवटा चक्र छन् त्यो बारेमा पनि वर्णन गरिएको छ, तपाईँको बाह्य जीवनमा के के व्यवहार हुनुपर्दछ त्यो बारेमा पनि वर्णन गरिएको छ। कुनै पनि यस्तो विषय छैन जुन विषयको बारेमा चर्चा नगरिएको होस्। यति मात्र भन्न चाहन्छु कि हाम्रो दिमागले भ्याउन नसक्ने कुराहरू पनि यदि हामीले शास्त्रमा खोज्ने हो भने पाइन्छ। र हाम्रो शास्त्रको अर्को वैशिष्ट्यता के छ त भनेदेखि कुनै पनि विधामा लुकाइएको छैन, लुकाइएको छैन। नभएदेखि यदि लुकाउनु नै थियो भनेदेखि रामजीले सीताजीलाई वनवास पठाएको प्रसङ्गलाई वाल्मीकि ऋषिले नलेखेको भए पनि हुन्थ्यो, नलेखेको भए पनि हुन्थ्यो। शम्भुक नाम गरेको शूद्रलाई श्रीरामले गएर वध गरेको त्यो प्रसङ्ग नलेखेको भए पनि हुन्थ्यो। तर यसो गरिएन, किनकि गुणको मात्रै चर्चा जहाँ हुन्छ त्यहाँ सम्झिनु केही न केही महान अवगुण छ भित्र भनेर बुझ्नुपर्दछ। जहाँ कसैको अत्यधिक प्रशंसा गरिएको हुन्छ नि, सम्झिनुपर्छ त्यहाँ केही न केही स्वार्थ लुकेको हुन्छ। जहाँ अत्यधिक प्रशंसा लुके गरिँदैन, उसको प्रशंसा र अवगुण दुईटै बारेमा विवेचना हुन्छ, त्यहाँ निष्पक्षता हुन्छ भन्ने कुरा बुझ्नु होला। हामीले चुनावमा पनि देखेका छौँ, हामीले प्रचार प्रसारको सिलसिला पनि देखेका छौँ। हाम्रो राम्रो भन्ने सबैले भने, तर कहिले पनि यो भन्ने हामीले सुनेनौँ। त्यो साथीले पनि जुन गरिरहेछ नि त्यो राम्रो भनेर सुनियो कहिले? जहाँ हाम्रो मात्रै राम्रो भन्ने कुरा आउँछ, सम्झिनु त्यहाँ केही न केही अवगुण छ भनेर, केही न केही स्वार्थ लुकेको छ भनेर। त्यसकारण भगवत गीता हामीलाई भन्दछ, देवान भावयता नैन ते देवा भावयन्तु व परस्परौ भावयन्त श्रेयः परमवाप्स्यत। यो हाम्रो आदर्श सिद्धान्त हो, यो आदर्श सिद्धान्त हो। धेरै बुझ्नु पर्दैन धर्म गर्नको लागि, यति मात्रै बुझ्नुहोस्। महर्षि वेदव्यासजीले भन्नुभयो, श्रूयताम धर्म सर्वस्वम श्रुत्वा चैवावधार्यताम आत्मन प्रतिकूलानि परेशान न समाचरेत। आफूलाई जुन व्यवहार गर्दा, जुन व्यवहार अरूले गर्दा आफूलाई मन पर्दैन, त्यो व्यवहार अरूसँग नगर्नु धर्मको सार यही नै हो। धर्मको सार यति नै हो। तपाईँ यसलाई अब घन्टी बजाएर बुझ्नुहोस्, चाहे शङ्ख बजाएर बुझ्नुहोस्, तीर्थयात्रा गरेर बुझ्नुहोस्, गुरुसँग गएर बुझ्नुहोस्, बिना गुरुको आफै बुझ्नुहोस्, जे गरेर बुझ्नुहोस्, यति मात्रै बुझ्नुहोस्। एकदम नर्सरी क्लासको साधारण भाषा बुझ्ने, धेरै नसुनेको, धेरै नजानेको, धेरै नबुझेको, केही नजानेको व्यक्तिले पनि सजिलोसँग बुझ्ने एउटै उपाय हो। आफूलाई जुन व्यवहार मन पर्दैन त्यो व्यवहार अरूलाई कहिले पनि नगर्नु। तर यहाँ आफूलाई मन नपर्ने व्यवहार अरूले गरेको छ अथवा आफूलाई चाहिँ मन पर्ने र अरूलाई भलै मन नपरोस् त्यो प्रति टीका टिप्पणीको भावना आज विश्वमा देखा पर्दै पनि गएको छ। यो के त भने गीताको आदर्शलाई बिर्सेको कारणले गर्दा हो। आज हामीले गीतालाई प्रतिष्ठापन गर्नुपर्दछ। म यहाँहरूलाई अनुरोध गर्दछु, हजुरहरूले आफ्नो घरमा एक एउटा गीता भने पनि बजारबाट ल्याएर किनेर राख्नुहोस् र एक पाना भए पनि पढ्नुहोस्। अरू बेला त काम आउला नआउला, जब तपाईँलाई आफ्ना सन्तानले गाली गरेर दुत्कार्नेछन् त्यो दिन गीताका पानाका एक एक हरफ याद आउनेछन्। याद गर्नुहोला यो कुरा। सुख पाएको बेलामा त तपाईँलाई मतलब नलाग्ला धर्म कर्म। शोभा भगवती भने पनि अशोभा भगवती भने पनि तपाईँलाई चासो नहोला सुख परेको बेलामा। जब तपाईँको घरमा आगो लाग्दछ, परिवारले दुत्कार्नेछन्, सङ्कटका घडीहरू आउँदछन्, अनि तपाईँलाई बाटोमा भेटिएको रातो ढुङ्गामा पनि ईश्वरको दर्शन हुन थाल्दछ के, ईश्वरको दर्शन हुन थाल्दछ। त्यसै कारणले भन्छु, यहाँहरूले आफ्नो जीवनलाई सहज सरल सुगम सुबोध बनाउनको लागि श्रीमद् भगवत गीता ल्याउनुहोस्।
लेडिज होस् या जेन्ट्स, जुनसुकै जात होस्, जुनसुकै वर्ग होस्, लिङ्ग वर्ण आश्रम देश कुनैको भेद छैन। हो, गीताको एक पाना पनि तपाईँले संस्कृत जान्नुहुन्न कोही बात नै, अहिलेको समयमा त पर्याप्त नेपालीमा टीका भएको पाइन्छ, ल्याएर पढ्ने गर्नुहोस् अनि तपाईँलाई धर्मको बोध हुन्छ। नभए तपाईँका सन्तानलाई अरूका व्यक्तिहरू आएर हाम्रो धर्म ठिक भनेर परिवर्तन गरेर लिएर जान्छन्, तपाईँ चाहिँ टुलु टुलु हेरेर बस्नुहुन्छ, भोलि पिण्ड दिनेवाला पनि भेट्नेवाला कोही छैन नि, याद गर्नु होला। भोलि पर्सि पिण्ड दिनेवाला पनि भेट्नेवाला छैन। अहिले त हाम्रा धेरैजसो हिन्दूहरू सबै धर्म समान हुन् भनेर भन्न थालेका छन्। म चाहिँ भन्दछु सबै धर्म समान हुन् भन्ने चाहिँ आदर्श होला, तर रियालिटीमा छैन। गाई काट्ने र गाई पुज्ने धर्म म कहिले समान मान्न सक्दिनँ। गाईलाई काट्ने र गाईलाई पुज्ने धर्मलाई म कहिले समान भन्नै सक्दिनँ। कसरी भन्न सक्छु? मेरो आमा बुवालाई पूजा गर्नुपर्छ भनेर मेरो संस्कारले दियो। अब कसैले चाहिँ आमा बुवालाई लगेर वृद्धाश्रममा लगेर राख्नु तेरो धर्म हो भन्छ भने म त्यो धर्मलाई मान्दै मान्दिनँ, कहिले मान्दिनँ। मेरो आमा बुवालाई मैले जे खाएँ त्यही खुवाउला, जे सक्छु म त्यो गरौँला, तर मलाई वृद्धाश्रममा लगेर थन्क्याउने धर्मको उपदेश दिन्छ भनेदेखि म त्यो धर्मलाई स्वीकार गर्दिनँ। त्यो हुनाले गाई काट्ने र गाई पुज्ने धर्म समान हुन सक्दैनन्, कहिले पनि हुन सक्दैनन्। गाईको हामीले पूजा गर्दछौँ, गाई मात्रै होइन, गाई त एउटा प्रतीक हो, गाईको मात्रै एउटा बहाना हो, तर विश्वमा कुनै पनि प्राणीको जीव हत्या गर्नु हुँदैन, किनकि बिचरा तिनीहरूले अपराध के चाहिँ गरेका छन् र। यदि यो याद गर्नुहोला, यो संसारमा कुनै पनि पशु पंक्षीदेखि रहित मानव जगतको कल्पना गर्नै सकिँदैन। आज त्यही पशु पंक्षी त्यही वातावरणलाई नष्ट गरेर मान्छे चाहिँ मरामरी बाँच्छु भनेर सम्झिन्छ भनेदेखि यो दिवा स्वप्न मात्रै हो। आज जुन ग्लोबल वार्मिङको कुराहरू चलिरहेको छ, यो मांसाहार पनि एउटा मुख्य कारण हो र पशुहरूलाई मासु खानको लागि उत्पादन गरिएको खण्डमा यति पानी खर्च हुन्छ। एउटा रिसर्चले बताएको छ कि यो विश्वमा रहेका व्यक्तिहरू जति पनि छन् तिनीहरूलाई तिनीहरूको घरमा 24 घण्टा धारो बगे पनि त्यो पानी पुग्छ रे। यदि पशुहरू मासु खानको लागि पशु उत्पादन गर्दा जति पानी खर्च हुन्छ त्यो पानी मात्रै जोगाउनु हो भनेदेखि। त्यो हुनाले आदरणीय भक्त सज्जनहरू, हाम्रो आदर्श, हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृति, यो संस्कृतिमा गर्व गर्नुहोस् र यो गर्वबाट हामी पछाडि हट्नु हुँदैन, धर्म परिवर्तन गर्नु हुँदैन। हाम्रो यो ठाडो भनाइ नै हो। धर्म परिवर्तन गर्नु, संस्कारलाई बेच्नु र नेपालको विविधतालाई नाश गर्नु यो पटक्कै हुन सक्दैन। र आज देशमा बहुमतीय सरकारको स्थापना पनि हुन लागेकै छ। यद्यपि हुन त उहाँहरू पनि धर्मनिरपेक्षकै वकालत गर्ने व्यक्तित्वहरू हुन्, तर पनि याद गर्नुहोला, धर्मनिरपेक्षताको तात्पर्य यो हुँदैन कि राष्ट्रको चिनारी नै मेट्न लाउनु। हामी पनि विवश भएका छौँ। हामी हाम्रो धर्म संस्कार र संस्कृतिलाई संरक्षण गर्नको लागि आज अरूसँग गुहार गर्नुपर्ने अवस्था आएको छ भने यो दुःखद अवस्था हो। त्यो हुनाले आफ्नो गाउँबाट, आफ्नो ठाउँबाट युवा शक्तिहरू अब सजग भएर उठ्नु पर्दछ भनेर हिन्दू जागरण नेपालको नै यसको स्वदेशमा र विदेशमा विभिन्न ठाउँमा यसका सञ्जालहरू तयार भएका छन्। र पूर्वदेखि पश्चिमाञ्चलका 8वटा एफएमहरूमा साप्ताहिकमा हिन्दू जागरण कार्यक्रम हामीले सुरु पनि गरिसकेका छौँ। त्यो के को लागि त भनेदेखि हिन्दुत्वको संरक्षण होस् र धर्म परिवर्तन कसैले नगरून्। हो, यहाँ धर्मको प्रचार जसले गर्दा पनि हुन्छ, हामी मना गर्दैनौँ, तर धर्मको प्रचार गर्ने नाममा चाहिँ हाम्रो संस्कृतिलाई नै मेटाइदिने, आमा बाउलाई पापी भनिदिने हो। कस्तो धर्म सिर्जना भएछ यो विश्वमा? आमा बाउ नै पापी रे, उनीहरूले पाप गरेर हामीलाई जन्माएका रे। ती धर्म परिवर्तनकारीले सिकाएका उपदेशहरू बुद्धिमा डढेलो लाग्यो। हाम्रा आमा बाउ पापी हुन्, हाम्रा आमा बाउ पापी भए पनि अपराधी भए पनि जेसुकै होस्, हामीले यो संसारमा आँखा त देखाइदियो नि। त्यही हुनाले आमा बुवा जतिसुकै पापी भए पनि मातृदेवो भव भन्न छोडेको छैन हाम्रो वेदले। यति मात्रै हो र बुवा भन्दा पनि आमाको बडो महत्त्व छ। आमा यदि आफ्नो बुवालाई छोडेर अर्कासँग गई भने पनि याद गर्नुहोला, निर्णय सिन्धु भन्दछ, आमाले यदि आफ्नो बुवालाई छोडेर अर्कालाई मन पराएर गई भने पनि उतापट्टिबाट यदि सन्तान जन्मेको छैन र उसको मृत्यु भयो भने त्यो आमाको क्रिया गर्नुपर्छ। त्यतिसम्म मान्यता दिएको छ हाम्रो संस्कारले। किनभनेदेखि आमाको बुद्धि भ्रष्ट भयो गई अर्कै कुरा हो, तर तिमी छोरा हो, तिम्रो बुद्धि त भ्रष्ट हुनु भएन। आमा भनेको आमा नै हो। आमाको अर्थ के त भने जसको मायाको मापन यो संसारमा कुनै तरिकाले पनि गर्न सकिँदैन, त्यसको नाम आमा हो।
आमा भनेर अहिले अंग्रेजीमा मम्मी भने जस्तो होइन, मम्मी माने त थाहा छँदैछ, मरेको मान्छेको मुर्दाको त्यो मम्मी बनाएको हुन्छ नि, मोइनको बनाएको हुन्छ डल्लो, त्यसलाई मम्मी भन्ने गरिन्छ, त्यो पर्यायवाची। तर आमा हाम्रो नेपाली शब्द हो, यो आमा भनेको आमा नै हो। आमाको महत्व, बुबाको महत्व, राष्ट्रको महत्व, देशको संस्कारको महत्वलाई आज हामीले जगाउनु पनि परेको छ र यसबाट रक्षा गर्नु पनि परेको छ। मैले यहाँहरूसँग लामो समय लिएँ, मेरो यहाँहरूलाई अनुरोध र हजुरहरूलाई अहिले जुन किताब वितरण गरियो नि, एकचोटि गएर पढ्नुहोला। यही काठमाडौँमा पशुपतिनाथमा गएर पनि धर्म परिवर्तन गर्नुपर्दछ भन्ने खालका पर्चाहरू धर्म परिवर्तनकारीहरूले वितरण गरेकै हुन्। र अहिले अस्ति पनि शिवरात्रिको बेलामा यता शिवजीको दर्शन गर्न भनेर गएका छन्, धर्म परिवर्तनकारीहरू पर्चा बाँडेर हिँडिरहेका छन् कि धर्म परिवर्तन ठिक हो। हाम्रा पशुपतिनाथजी उनीहरूको लागि देवता हुन सक्दैनन्। हामीले दिएको प्रसाद चाहिँ उनीहरूले खानु नहुने, उनीहरूलाई जहर हुने, अनि उनीहरूले दिएको प्रसाद चाहिँ हामीले खानु हुने जरुरी किन? हाम्रो धर्ममा छुवाछुत छैन, भेदभाव छैन भनेर मुखले मात्रै भन्ने हो। भारतको दक्षिण प्रान्तमा जानुहोला, त्यहाँ दलितले बनाएको चर्चमा माथिल्लो जातको धर्म परिवर्तनकारीहरू छिर्दैनन्। हामीले यो टेलिभिजनबाट पनि लाइभ गरिसकेका छौँ। त्यो हुनाले भेदभाव छैन भनेर यहाँ जतिसुकै मुखले फलाकुन्, याद गर्नुहोला, भेदभाव नभइकन संसारै चल्दैन। उनीहरूले कुनै नयाँ वितण्डा सुरु गर्नै पर्दैन, भेदभावले नै संसार चल्छ। भेदभाव त जहाँ पनि हुन्छ, नभए त महिला सबै महिला नै हो, एउटै लाइनमा हो, तर आमालाई आमा नै भनिन्छ, श्रीमतीलाई श्रीमती नै भनिन्छ, छोरीलाई छोरी नै भनिन्छ। छोरीलाई श्रीमती र आमालाई चाहिँ बुहारीको व्यवहार कहिले पनि हुँदैन। यो भेदभाव त रहन्छ। यो सकारात्मक भेदभाव हो, हामी नकारात्मक भेदभावको मात्रै विरोध गर्दछौँ। गोविन्द भगवान की। त्यसकारणले गर्दा आदरणीय भक्त सज्जनहरू, यो किताब हजुरहरूलाई जुन हामीले वितरण गर्यौं, यो किताब एकचोटि पढ्नु होला। यो तपाईहरुलाई हामीले धर्म परिवर्तन गर्न खोज्याएको पनि होइन, तपाईहरु आफ्नो संस्कारलाई चिन्नुहोस्, आफ्नो धर्मलाई चिन्नुहोस् भन्ने यहाँहरूलाई अनुरोध। बाइबलले पनि श्रीमद् भगवद् गीतालाई चाहिँ श्रीमद् भगवद् गीता भन्दा बाइबल ठुलो भनेर यही महाराजगञ्जमा पनि बाँडिएको रहेछ। हाम्रो मित्रले त्यो पाउनुभयो, त्यसको विपरीतमा उहाँले यो लेख तयार गर्नुभएको। अन्य प्रकाशनहरू पनि गर्दैछौँ र यही उद्देश्यलाई नेपालको विविधतालाई नष्ट हुनबाट जोगाउनको लागि हाम्रो प्रयास हो। र आदरणीय भक्त सज्जनहरू, आयोजक महानुभावहरूले बडो परिश्रमको साथमा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजकहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र कलाकार मित्रहरूलाई पनि धेरै धेरै साधुवाद। यहाँहरूले आफ्ना अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा पनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रम सफल रहोस्। श्रीमद् भागवत हो, असफल र सफल भन्ने कुरो हुँदैन हो। हाम्रा कतिपय आकांक्षाहरू हुन्छन्, त्यो हामी सबैको योगदान हुनुपर्दछ। सकारात्मक कार्यक्रमको लागि हामीले सकारात्मक ऊर्जालाई सङ्कलन गर्नुपर्ने हुन्छ। यहाँहरूको यथायोग्य सहयोग रहोस्। हिजो घर घरमा पुराणहरू लगाउने चलन पनि थियो, आज पनि गरिरहेका छन्। आज व्यक्ति व्यक्तिले घर घरमा लगाउन अलिक गाह्रो पनि पर्दछ, ठाउँको अभाव हुन सक्दछ। यसरी सार्वजनिक कार्यक्रम मार्फत हामीले सुन्ने त घरमा पनि हो, यहाँ पनि हो। त यहाँहरू सबैलाई धेरै धेरै साधुवाद म अर्पण गर्दछु। यहाँहरूबाट सहयोग निरन्तर भइरहोस् भन्ने शुभकामना।